भारतमा आफन्तविहीन फोक्सोमा समस्यापछि सिकिस्त बिरामी राजकुमार खत्रीलाई प्रवासी साझा मञ्चको विशेष पहलमा व्यक्तिगत सहयोग औषधि खर्च राहत नगद सहयोग हस्तान्तरण गरिएको छ।
तपाईँको नेपाल घर कुन ठाउँ अरे?
रुकुम हो।
रुकुम हो। यहाँ कोही हुनुहुन्न तपाईँको आफ्नो?
नै कोही छैन।
कहाँ बस्नुहुन्छ नि यहाँ अहिले?
बजौरा।
बजौरा बस्नुहुन्छ।
भारत हिमाचल प्रदेश कुल्लू जिल्लाको बजौरामा डेरा लिएर बस्दै आउनुभएका र दिहाडी मजदुरी गर्दै आउनुभएका पश्चिम रुकुम घर बटाउने र नेपाली नागरिकताको प्रमाणपत्रको ठेगाना अनुसार राप्ती अञ्चल रुकुम जिल्ला माग्मा गाउँ वार्ड नम्बर 6 बस्ने कविराम खत्री अथवा राजकुमार खत्री भनेर चिनिने राजकुमार अचानक सास प्रश्वासमा गम्भीर समस्या देखिएपछि नजिकै बसोबास गर्ने छिमेकीहरूले आपतकालीन अवस्थामा कुल्लू क्षेत्रीय अस्पताल आपतकालीन भर्ना गर्नुभएको थियो र सोही जानकारी प्रवासी साझा मञ्च हिमाचल प्रदेशका अध्यक्ष श्री सीपी शर्माज्यूलाई छिमेकीहरूले औषधि खर्च आर्थिक अभाव निकै भएको र नेपालमा लामो समयदेखि परिवारसँग सम्पर्क नभएको जानकारी अध्यक्ष सीपी शर्मालाई गराएपछि शर्मा आफै क्षेत्रीय अस्पताल कुल्लू पुगेर राजकुमार खत्रीसँग प्रत्यक्ष समस्या बुझ्दा पीडित देखिएपछि उहाँले आफै पनि व्यक्तिगत सहयोग गरेर र उहाँको विशेष पहलमा आर्थिक अपिल गर्दा सोही जिल्ला बसोबास गर्ने चन्द्र बुढा मगरले रु 2000, अनिल केसीले रु 3000, राजकुमार राणा मगरले रु 3000, शिवकुमार डाँगीले रु 500, कुमार रोका मगरले रु 2000 रुपियाँ सहयोग गरी जम्मा रकम 10,500 रुपियाँ अथवा नेपाली रुपियाँ 16,800 रुपियाँ सहयोग जम्मा भएको थियो र सोही रकम बुधबार राजकुमार राणा मगरले क्षेत्रीय अस्पताल कुल्लू पुगेर बिरामी कविराम अर्थात् राजकुमारलाई नगद औषधि खर्च हस्तान्तरण गर्नुभएको थियो।
तपाईँले यस्तो बिरामी यो के दम हो कि के हो खास तपाईँको?
तपाईँ सास बढ्ने, यो छाती दुख्ने, अन्त यो गला पनि दुख्ने गर्छ।
हजुर हजुर हजुर। ए हिजो सिपी शर्माजी आउनु भएको थियो यहाँ तपाईँलाई भेट्न होइन? अनि के उहाँले के भन्नुभयो?
उहाँले भन्नुहुन्छ यताउता हेर्दै हामी गरिहाल्छौँ, चिन्ता नगर्नु भन्नुहुन्छ।
हजुर हजुर। अहिले चाहिँ हामी राजदाई सँग आएको छौँ। हामी यतिखेर हाम्रो चाहिँ राजकुमार के भयो अरे तपाईँको नाम?
राजकुमार खत्री हो।
घरती मगर नि, खत्री नि, राजकुमार खत्रीजी अहिले भारतको हिमाचल प्रदेश कुल्लू जिल्लाको यो कुल्लू जिल्ला अस्पतालमा हुनुहुन्छ उहाँ।
खत्री खत्री।
उहाँको रेखदेख गर्ने कोही हुनुहुन्न र सोही कारणले हामीले आफूले सकेको थोरै सहयोग उठाएर उहाँलाई हस्तान्तरण गर्नको लागि आएका छौँ। सो हस्तान्तरण हाम्रो चाहिँ राजदाईले गर्दै हुनुहुन्छ। केही पैसा यहाँ पनि छ, ल यो पनि गर्नुहोस् त। 7,000। हाम्रो टोटल कति कलेक्सन भयो अरे?
10,500।
10,500 होइन? 10,500 रुपियाँ सहयोग हस्तान्तरण गरेको छौँ उहाँलाई। जलजल अनलाइन नेपालबाट भिडियो हेर्दै हुनुहुन्छ। हाम्रो जरी बसोबास गर्नुहुन्छ राजदाई, समाजसेवी हुनुहुन्छ अनि बुद्धिजीवी हुनुहुन्छ। प्लस हाम्रो चाहिँ अरू बाँकी केही थप समस्या पऱ्यो भने फेरि भन्नु होला हामीलाई होइन? अनि तपाईँको त यहाँ रेखदेख गर्ने कोही पनि हुनुहुँदो रहेछ। घर आउने जाने भएको छ कि नै?
हजुर।
घर जाने आउने गर्नुहुन्छ?
तर मैले अहिले लगभग 5-6 साल भयो।
ए धेरै भयो त्यसो भए तपाईँ नजानु भएको।
हजुर, अहिले भएको नि आउँदा त्यो हुनाले म जानै सकेको
परिवारहरूसँग? हजुर, परिवारसँग के सम्पर्क छ?
छैन।
छैन। ए अहिलेसम्म सम्पर्क भएको छैन। ए तपाईँ बिरामी हुनुहुन्छ भन्ने कुरा पारिवारिक अवस्था तपाईँको चाहिँ पारिवारिक रूपमा घरमा खबर छैन होइन कसैलाई? ल हामी यतिखेर केही अन्य कुराहरूको आवश्यक पऱ्यो भने हामीलाई भन्नुहोला, अथवा सीपी शर्मा हाम्रो चाहिँ अहिले राजदाईको नम्बर हामीले छोडेर जान्छौँ, प्लस मेरो नम्बर छोडेर जान्छौँ। केही समस्या पऱ्यो भने तपाईँले भन्नुहोला हामीलाई है। हुन्छ, हस्, धन्यवाद। हस्।
हाम्रो राजकुमार राणा मगर दाइले राजकुमार हाम्रो चाहिँ बिरामी दाइको लागि फलफुल किन्दै हुनुहुन्छ। यतिखेर यो
100 का कर दूं? ठीक है, 100 का कर दिया रोड पे। अनारे 250 रुपये किलो भैया।